नमस्कार साथीहरू, आज मैले नेपाली जनताहरूले सुन्नै पर्ने एउटा कथा लिएर आएको छु। यदि तपाईलाई यो कथा मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अब ढिला नगरी आजको कथातर्फ लागौँ। कथाको शीर्षक छ एक तानाशाही नेता। एक तानाशाही नेता एक दिन आफ्नो पार्टीको मिटिङमा एउटा जिउँदो कुखुरा लिएर पुगेछन्। त्यो मिटिङमा उनले त्यो कुखुराका प्वाख थुतेर मिल्काउन थालेछन्। कुखुरा पनि तडपिन थालेछ। त्यहाँ उपस्थित सबै नेताहरूले हेर्न लागेछन्। तानाशाही नेताले बिना दया उक्त कुखुराको सारा प्वाख लुचेर फालिरहेका थिए अनि जमिनमा एक्कासी कुखुरालाई पनि फालिदिए। अनि उनले आफ्नो खल्तीबाट केही दाना निकालेर कुखुराको अगाडि छरिदिए। कुखुरा त्यो दाना खान थाल्यो अनि नेताको खुट्टा नजिक आएर बस्यो। उनले अरू दानालाई भुइँमा छरे अनि कुखुराले त्यो पनि खाइदियो र अब त्यो कुखुरा तानाशाही नेताको अगाडि पछाडि घुम्न थाल्यो। त्यसपछि तानाशाही नेताले आफ्नो पार्टीका नेताहरूलाई र कार्यकर्ताहरूलाई भने, जनता यो कुखुरा जस्तै हुन्, तपाईले उनीहरूलाई बेसहारा र विवश बनाउनु पर्दछ, उनीहरूमाथि अत्याचार गर्नु पर्दछ, उनीहरूलाई तपाईको जरुरत छ भन्ने देखाउन उनीहरूलाई नै तडपाउनु पर्दछ। जब तपाईले यस्तो गर्नुहुन्छ तब थोरै दाना चारो फाक्नुभयो भने पनि त्यो कुखुरा जस्तै जनता जिन्दगीभर तपाईको गुलामी गर्नेछन् र तपाईलाई आफ्नो महानायक ठान्नेछन्। उनीहरूले भुल्नेछन् कि उनीहरूको दुर्गति र बर्बादीको कारण तपाई हो भनेर। अझै पनि समय छ, चुनाव बाँकी नै छ। आफ्नो प्वाख निर्ममतापूर्वक उखेल्नेलाई चिन्ने प्रयास अवश्य गर्नुहोस्। त्यो कुखुरालाई थाहा थिएन, तर तपाईलाई अवश्य थाहा हुन्छ। सोच विचार गर्नुहोस्, अझै दुई चार दाना मकैको चारो फाल्ने र तपाईको प्वाख उखेल्ने उनै त हुन् नि। किन त्यही कुखुराको जस्तै वरिपरि घुम्नुहुन्छ प्वाख लुच्नेसँग? तपाई त्यो कुखुरा त होइन नि। तपाई अब तपाई बन्नुहोस्। तपाईहरूलाई यो कथा कस्तो लाग्यो? यदि तपाईहरूलाई यो कथा मन पर्यो भने हामीलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।